6 वर्ष 7 वर्ष अगाडि $1000 चाहिँ किनिराखेको सुन चाहिँ अब अहिले आएर चाहिँ 4000 तिर्नु पर्यो भनेको मतलब अमेरिकन डलर चाहिँ कति डिभ्यालु भयो त एगेन्स्ट चाहिँ गोल्ड। अब रिजर्भ ब्याङ्क्सहरू चाहिँ पहिला त त्यो गाइडलाइनको हिसाबले सुन किन्नु पर्थ्यो, अब त त्यो डलरको भ्यालु घटेर जान्छ भनेर पनि डलर फ्याँक्दै सुन किन्दै गर्न थाल्यो। जति पनि सुन गर्भमा थियो पृथ्वीको त्यो त उनीहरूले उत्खनन गरेर निकाली, अधिकांश निकालिसकेको छ। यो 8-9 महिना 10 महिनाको भित्रमा सबैभन्दा बढी सुन किन्ने देश भनेकै अमेरिका छ। झन् चाहिँ मान्छेको लाइन लाग्यो सुन किन्नको लागि, होइन? लगानी नगर्नेले पनि लगानी गर्न भनेर आयो। अब भनेपछि यसले फेरि प्राइसलाई अझै चाहिँ माथि लिएर जाने सम्भावना छ। घट्ने सम्भावना कम छ, बढ्ने सम्भावना धेरै छ। यही 2025कै वर्षमा 50% भन्दा बढीको इन्क्रिज भइसक्यो सुनको भाउ। तपाईँले अरू क्षेत्रमा 50%को इन्क्रिज एक वर्षमा पाउनुहुन्छ र सुन भनेपछि तस्करी, सुन भनेपछि ठगी, सुन भनेपछि कालोबजारी, होइन? सुन भनेपछि यो चाहिँ एकदमै यो छुनै नहुने वस्तु। यो सबै क्षेत्रमा लगानी गर्न पायो तर सुन चाँदीमा पाएन। त्यसलाई चाहिँ कन्ट्रोल मेकानिजममा राखेको छ सरकारले। अनि 11-12 हजार रुपियाँ सुन तपाईँ बोर्डर पारी सस्तो, बोर्डर वारी चाहिँ हामी नेपालमा हुँदाखेरि महँगो छ।
सस्तो छ।
अब इमेजिन गर्नुहोस् तस्करी कति बढ्ला, 25% 30% होइन, त्यति मात्रै मार्केट चाहिँ हाम्रो हातमा छ। लगभग 50%देखि भन्दा माथि 70% चाहिँ त्यो तस्करीको उसबाट चाहिँ ढाकिसक्यो बजार।
सुनको मूल्य बढेको बढै छ। यो बेलामा धेरैलाई कन्फ्युजन छ सुन किन्ने कि नकिन्ने, अनि मान्छेहरूलाई सुनमा लगानी कसरी गर्ने भन्ने बारे पनि चासो र चिन्ता छ। यसै विषयमा आज हामी नेपाल सुनचाँदी व्यवसायी महासङ्घका पूर्व अध्यक्ष मानिक रत्न शाक्यसँग कुराकानी गर्दैछौँ। सर, अब सुन त किन्नै नसकिने भयो, के भयो सर यो?
अब यो सुन किन्न नसकिने होइन, महँगो चाहिँ भयो हो, होइन? अब यो विश्वको परिवेश जुन छ अहिले, यो वर्ल्डको वारहरू, होइन? अब रिसेन्टली अब जुन यो डोनाल्ड ट्रम्पको चाहिँ निर्वाचनपछि राष्ट्रपतिमा आइसकेपछि अमेरिकामा उहाँले जुन किसिमको यो अर्थनीतिहरू, विदेश नीतिहरू, कुटनीतिहरू जुन किसिमको चाहिँ ल्याउनु भयो नि, त्यसले चाहिँ अब व्यापार युद्ध भन्ने कि साँच्चीकै युद्ध भन्ने कि सबै ठाउँमा चाहिँ एकदमै कोहराम मचाइदिएको छ, होइन? कहिले चाहिँ अब इजरायल र हमासको युद्ध भइदिन्छ, कहिले फेरि यता युक्रेन र रुसको युद्ध त अलरेडी पहिलादेखि 3-4 वर्ष भइसक्यो, भइ नै राखेको हो, होइन? त्यसले गर्दाखेरि अब यो सबै उसमा चाहिँ अहिले रिसेन्ट आएर चाहिँ भएको के भने अमेरिकन इकोनोमी चाहिँ धेरै डामाडोल भयो कि उनीहरूको चाहिँ लगभग 35-37 ट्रिलियन डलरको हो उहाँहरूको चाहिँ ऋण छ, होइन? त्यो ऋण भएको कारणले गर्दाखेरि उहाँहरूले जुन किसिमको त्यो ऋणमा इन्ट्रेस्ट र त्यसको चाहिँ जुन पेमेन्टहरू किस्तामा दिनुपर्नेहरू चाहिँ जुन छ लोन, होइन, तिर्नु नसक्ने अवस्था आएको एउटा पाटोमा भयो। अर्को फेरि अब त्यो अमेरिकन गभर्मेन्ट नै सटडाउन भयो, यो यही चाहिँ बजेटको चाहिँ जुन पैसाको चाहिँ जुन उनीहरूले फन्डिङ गर्न नसकेको कारणले गर्दाखेरि भनेपछि अनि यो सबैको इम्प्याक्ट चाहिँ कहाँ गएर पऱ्यो भने अमेरिकाको चाहिँ फेरि अब यो 2-3 वर्ष भयो कि अमेरिकाको इकोनोमी चाहिँ डामाडोल भइराखेको, यो बाइडेनको पालादेखि नै अलिकति चाहिँ तल डाउनफलमा गएको हो।
हजुर
त्यो बेलामा मुडिजले एउटा रेटिङ गर्थ्यो कि कन्ट्री रेटिङ, त्यो कन्ट्री रेटिङ गर्दाखेरि AAA थियो अमेरिकाको रेटिङ, त्यसलाई घटाएर डाउनग्रेड गरेर AA+मा झारेको थियो है।
हजुर हजुर हजुर
यो चाहिँ एक वर्ष चान्चुन मात्रै भयो भर्खरै। अनि त्यो झारेको एउटा कुरा, अर्को फेरि के भयो भने अमेरिकन इकोनोमीको चाहिँ जुन विश्वसनीयता डलरमा भनौँ न, विशेष गरेर एउटा वर्ल्डको रिजर्भ करेन्सीको रूपमा डलर छ, सारा विश्वमा व्यापार गर्दाखेरि डलरमा आधारित भएर व्यापारहरू हुन्छ।
हजुर
अनि त्यो भइरहेको कुरालाई उसले चाहिँ अमेरिकाले चाहिँ विशेषाधिकार जस्तो हो, अब डलर त उसले जति पनि छाप्न मिल्यो छापिराखेको छ।
हजुर
अब पहिला 1971 भन्दा अगाडि चाहिँ गोल्ड बेस चाहिँ एउटा स्ट्यान्डर्ड राखेर, होइन, $1 बराबरको अथवा चाहिँ $35 बराबर 1 औँस सुनको हिसाबले उहाँहरूले चाहिँ गोल्डमा त्यसलाई चाहिँ उ गरेर ब्याकिङ गरेर चाहिँ डलर निष्कासन गर्थ्यो भने 71 पछि त त्यो डलरसँगको जुन टाइअप थियो नि त्यो टाइअप चाहिँ निकालिदियो।
हजुर
निकालिदिएको कारणले उनीहरूले जति पनि डलर त्यो बेलाको पछि चाहिँ छापेको हो, 71 पछि छापेको चाहिँ सबै डलर चाहिँ कागजको खोस्ता सरहको हो। त्यो चाहिँ ओन्ली बाई प्रमिस चाहिँ फ्रम चाहिँ गभर्मेन्ट है, गभर्मेन्टको प्रमिसमा मात्रै चलेको, अमेरिकन गभर्मेन्टको प्रमिसमा, फेडरल रिजर्भको। अनि संसारभरि त्यसले विश्वास गरिराखेको भएर संसारभरि उसले त्यो नोट छर्न पायो। छरेको कारणले गर्दाखेरि डलरको भाउ एकदमै घट्दै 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 गयो। तपाईँले त्यो 1972 1980को चाहिँ सुनको बजार चाहिँ हेर्ने हो भने त्यो $35देखि $850 पुगेको थियो है त्यो बेलामा 1980मा। अनि त्यो $800मा पुगेको भाउ फेरि बिस्तारै घटेर गयो 270 300 डलरसम्म।
होइन। तपाईँको यो जुन चाहिँ यो युरोपियनहरू अथवा चाहिँ अमेरिकनहरू, वेस्टर्न कन्ट्रिजहरू भनौँ न विशेष गरेर, उनीहरूको चाहिँ इन्टेन्सन कस्तो भयो भने सुनलाई चाहिँ यो मौद्रिक प्रणालीमा बाट चाहिँ त्यसलाई निकालिदिने होइन, यो कागजी नोटलाई मात्रै प्रचलनमा ल्याएर सुनको चाहिँ जुन मौद्रिक प्रयोग छ त्यसलाई निकालिदिने उनीहरूको ध्येय रह्यो। त्यसले गर्दाखेरि हामीले 2010सम्मको चाहिँ हामीले इतिहास हेऱ्यो भने त्यो बेला चाहिँ त्यहाँको रिजर्भ ब्याङ्क्सहरूले सुन बेच्ने है, एकदमै चाहिँ त्यो रिजर्भमा भएको सुनहरूलाई टनका टन सुन उनीहरूले ब्याङ्क अफ इङ्ल्यान्डले बेच्यो होइन। अर्को चाहिँ त्यो यो चाहिँ जुन यो के भन्छ फ्रान्स ब्याङ्क अफ होइन, फ्रान्सको चाहिँ त्यसले ब्याङ्क अफ फ्रान्सले पनि बेच्यो। अब जुन चाहिँ त्यो उनीहरूको यो युरोपियन कन्ट्रीहरूले सुन बेच्यो, अमेरिकाले पनि चाहिँ अब 1971मा लगभग 8,000 चान्चुन टन चाहिँ सुन अमेरिकासँग रिजर्भ छ भन्ने कुरा चाहिँ अब अस्ति चाहिँ ट्रम्पको अहिले नयाँ चाहिँ है निर्वाचन भएर आइसकेपछि त्यो फोर्ट नक्स भन्ने ठाउँ छ जहाँ त्यो सुन भण्डारण गरेर राखेको छ, त्यहाँको सुनलाई अडिट गर्ने भनेर चाहिँ भन्यो होइन। त्यो थियो कि छैन, छ कि छैन अहिले पनि, किनभने त्यो 1971को कुरा हो, 2024मा आइसक्यो, 5मा आइसक्यो होइन। त्यसलाई चेक गर्नु पऱ्यो भनेर त्यो कुरा आउँदाखेरि त्यो चेक पनि गर्यो, तर त्यसको रिजल्ट चाहिँ सार्वजनिक गरेको छैन, त्यो गरेन होइन, सुन त्यहाँ वास्तवमै छ भनेर। त्यो अनि त्यो सुन पनि कस्तो थियो भने विभिन्न युरोपियन देशहरूले चाहिँ त्यो सेफ किपिङको लागि अमेरिकामा त्यो जम्मा गरेको $35को हिसाबले। अनि फेडरल रिजर्भको चाहिँ ब्यालेन्स सिटमा हामीले हेऱ्यो भने त्यो 42.22, 42.22 डलरको मूल्याङ्कनमा त्यो चाहिँ 8,000 चान्चुन टन चाहिँ सुन त्यहाँ रिजर्भमा चाहिँ छ भने मानिन्छ।
त्यहाँ छ भन्ने मानिन्छ होइन।
त्यो अब वास्तवमा छ कि छैन, त्यो बिचमा उनीहरूले त्यो धेरैपल्ट सुनहरू बिक्री गरेको छ कि अमेरिकाले होइन। त्यसले गर्दाखेरि त्यो सुनको चाहिँ उनीहरूको जुन टाइअप थियो करेन्सीसँगको, त्यो करेन्सीसँगको टाइअप कम हुँदै गएपछि त्यो जुन अमेरिकन डलरको चाहिँ जुन उसको क्रय शक्ति छ नि, पर्चेजिङ पावर, त्यो चाहिँ डिमिनिसिङ त्यसमा गयो। र 1970देखि अब अहिले हामी 2025सम्म आउँदाखेरि त्यो बेलाको $1 चाहिँ अहिले जम्मा 2 सेन्ट मात्रै बाँकी, 98% 98 सेन्ट चाहिँ त्यसको पर्चेजिङ भ्यालु चाहिँ घटिसक्यो भन्ने चाहिँ अहिले रेकर्ड तथ्याङ्कमा हामी हेर्न सक्छौँ होइन।
हजुर।
त्यो डलरको भ्यालु झन्झन घट्दै गयो। अब यसले गर्दाखेरि के भयो भने अब यो स्विजरल्यान्डको एउटा ब्यासल भन्ने संस्था छ जसले चाहिँ यो वर्ल्डको फाइनेन्सियल सिस्टम, मोनिटरी सिस्टमलाई चाहिँ मोनिटरिङ गर्छ। त्यसले चाहिँ अस्ति 2022को जनवरीदेखि के भन्यो भने त्यो विभिन्न उसले चाहिँ नोट निष्कासन गर्नलाई रिजर्भ ब्याङ्क्सहरूले आफ्नो स्टक रिजर्भमा चाहिँ विभिन्न सम्पत्ति एसेट क्लासहरू राख्नुपर्छ, त्यसको अगेन्स्टमा मात्रै नोट निष्कासन गर्नुपर्छ भन्ने खालको चाहिँ छ, सेफ चाहिँ साउन्ड चाहिँ त्यो मोनिटरी सिस्टमको लागि। अनि त्यो गर्नको लागि उनीहरूले चाहिँ विभिन्न एसेट क्लासमा टियर 1 एसेटमा डलर र डलरको सेक्युरिटिजहरू, बन्ड्सहरू, सेक्युरिटिजहरूलाई राखेको थियो। अनि 2022को जनवरीमा उसले के सर्कुलर गर्यो भने अबदेखि टियर 1 एसेटमा डलर होइन, डलरसँगको त्यो एसेट्सहरू होइन, त्यसको सट्टामा गोल्ड राख्नुपर्छ, गोल्ड is the safest चाहिँ एसेट भनेर त्यो उसले सर्भिस सर्कुलर गर्यो रिजर्भ ब्याङ्क्सहरूलाई। र त्यो रिजर्भ ब्याङ्क्सहरूको सर्कुलर पछि मैले चाहिँ आजभन्दा 3 वर्ष 3.5 वर्ष जति अगाडि मैले त्यो यो कुरालाई लिएर पनि मैले नेपालको चाहिँ विभिन्न मिडियाहरूमा बोल्दाखेरि के भनेको थिएँ भने अबको नेट बायर भनेको अबसम्म हिजोसम्म चाहिँ हामी ज्वेलर्सहरू अथवा चाहिँ इन्डिभिजुअल इन्भेस्टर्सहरू होइन विभिन्न कम्पनीहरूले त्यहाँ लगानी गर्ने हो इन्भेस्टरको हिसाबले। अबदेखि चाहिँ बायरको रूपमा सबभन्दा मेजर बायर चाहिँ रिजर्भ ब्याङ्क्सहरू हुन्छ र रिजर्भ ब्याङ्कले थोकमा सुन किन्छ, थोरै थोरै 2-4 तोला 2-4 किलो किन्दैन उनीहरूले, उनीहरूले त टनका टन सुन किन्नुपर्छ, उनीहरूको त होइन अरबौँ खरबौँको चाहिँ भोल्युममा सर्कुलेसनमा मनी गइराखेको हुन्छ नि त, त्यसको लागि ब्याकिङ त सुन राख्नु पऱ्यो।
हो,
भनेपछि त्यो पर्चेज चाहिँ एकदम बल्क एमाउन्टमा हुन्छ र त्यसले सुनको भाउलाई एकदमै माथि लिएर जान्छ भनेर मैले भनेको थिएँ। त्यो बेलामा लगभग चाहिँ 700-800को हाराहारी मात्रै थियो सुनको भाउ डलरमा होइन, 700-800 डलरको चाहिँ रेन्जमा थियो।
डलरमा
अब अहिले आएर हेर्नुहोस् तपाईँको 4000 डलर पनि क्रस गरिसक्यो होइन औँसमा, प्रति औँसमा।
औँसमा होइन, प्रति औँस। हजुर।
भनेपछि त्यो चाहिँ 4000 डलरमा अहिले आएर चाहिँ जुन आयो नि त्यसले के प्रतिबिम्बित गराउँछ भने संसारको चाहिँ जुन यो मौद्रिक चाहिँ प्रणाली छ त्यो चाहिँ रिसेट हुन, नयाँ किसिमले चाहिँ त्यसलाई रिसेट गरेर नयाँ किसिमले सञ्चालन गर्नु। त्यसमा फेरि अर्को महत्त्वपूर्ण चाहिँ पार्ट चाहिँ ब्रिक्स कन्ट्रिजहरूले खेलेको छ है। यसमा चाहिँ ब्राजिल, रसिया, इरान, इन्डिया अनि चाहिँ चाइना होइन, साउथ अफ्रिका लगायतका अहिले त त्यो ब्रिक्समा लगभग 39-40वटा देशहरूले बनाइसकेका छ गठबन्धन।
इन्डिया हो, जस्तो गठबन्धन भित्र समर्थन गरेर गइराखेको छ।
अमेरिका G20 भने जस्तै चाहिँ यतापट्टिको चाहिँ जुन छ त्यो अमेरिकाभन्दा यतापट्टिको इतर पार्टी भनौँ न, त्यो देशहरूले त्यसरी गठबन्धन बनाएको छ र व्यापार गर्नको लागि अब चाहिँ डलरमा होइन, अब यो गोल्ड ब्याक करेन्सी हुनुपर्छ अथवा कमोडिटी ब्याक करेन्सी, चाहे तेल होस् चाहे होइन अरू उत्पादनहरू कुनै पनि आफ्नो देशको उत्पादन हुनसक्छ नि त, खाद्यान्नहरू हुनसक्छ, त्यसरी चाहिँ गर्नुपर्छ भनेर उनीहरूले ब्रिक्स करेन्सीको नयाँ चाहिँ अहिले सूत्रपात गरेको छ।
हो, हजुर, हो,
र वर्ल्डको ट्रेड चाहिँ अहिले अब डलरमा आधारित भएर नभइकन यो चाहिँ जुन किसिमको नयाँ चाहिँ सिस्टमबाट चाहिँ जाने भन्ने कुरा आइराखेपछि अब यो डलरमा चाहिँ जब सुनको मूल्याङ्कन त डलरमा छ हेर्नुहोस् होइन, अब 750 800 डलरको सुन, 1000 डलरको सुन अब आजभन्दा कति 6 वर्ष 7 वर्ष अगाडि 1000 डलरमा चाहिँ किनिराखेको सुन चाहिँ अब अहिले आएर चाहिँ 4000 तिर्नु पर्यो भनेको मतलब अमेरिकन डलर चाहिँ कति डिभ्यालु भयो त एगेन्स्ट चाहिँ गोल्ड। त्यो चाहिँ एकदम मनन योग्य कुरा भयो कि अब जब मान्छेले देख्यो कि डलरको भ्यालु छैन होइन, सुनको भ्यालु चाहिँ बढ्दैछ भनेपछि अनि अब रिजर्भ ब्याङ्क्सहरू चाहिँ पहिला त त्यो गाइडलाइनको हिसाबले सुन किन्नु पर्थ्यो, अब त त्यो डलरको भ्यालु घटेर जान्छ भनेर पनि डलर फ्याँक्दै सुन किन्दै गर्न थाले। कुरो बुझ्नु भएन, किन डलर राख्दाखेरि त्यसको भ्यालु घट्दै जाने भयो होइन, अब सुन राख्यो भने त्यसको भ्यालु त घट्दैन, त्यो त सेफ, एकदम सेफ हेभन एसेटको रूपमा बढ्दै जाने पनि चान्सेस भयो।
घट्दै जाने भयो। सुनको त सेफ पनि भयो, अझ बढ्दै जाने चान्स भयो।
भनेपछि मान्छेको रोजाइ अब देशहरूको अथवा रिजर्भ ब्याङ्क्सहरूको रोजाइ चाहिँ डेफिनेटली सुनमा आयो। भनेपछि यसले चाहिँ सुनलाई चाहिँ एकदमै डिमान्ड बढाएर गएर अब फेरि डिमान्ड त यसको चाहिँ जुन प्रडक्सन छ त्यो पनि क्रमशः चाहिँ डाउनग्रेड भएर गइरहेछ, किनभने उत्पादन चाहिँ खाने कम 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 हुँदै गइसक्यो।
डाउन छ।
जति पनि सुन गर्भमा थियो पृथ्वीको त्यो त उनीहरूले उत्खनन गरेर निकाली, अधिकांश निकालिसकेको छ। भनेपछि अब एउटा समयपछि त सुनै चाहिँ उत्पादन पनि सायद होइन धेरै कम मात्रै हुन्छ होला। भनेपछि यसले त झन् यसलाई चाहिँ बढी स्पेकुलेटिभ मार्केट बनाउने भयो नि त होइन, त्यसले गरेर सुनको भाउ बढेको हो। त्यसमाथि फेरि यो अमेरिकाले अस्ति के गर्यो भने यो अहिलेको 2025 लागिसकेपछि तपाईँ जनवरीदेखि अब यो अक्टोबर होइन सम्मको चाहिँ हामी तथ्याङ्क हेऱ्यौँ भने यो 8-9 महिना 10 महिनाको भित्रमा सबैभन्दा बढी सुन किन्ने देश भनेकै अमेरिका छ आफैले।
आफैले।
किन भन्नुहुन्छ भने त्यो फोर्ट नक्सको जुन मैले अघि कुरा गरेँ नि, त्यहाँको सुनको जुन रिजर्भ थियो त्योमा डाउट छ, त्यो वास्तवमा छ कि छैन भन्ने। अर्को फेरि के भयो भने त्यहाँको जुन कमोडिटी एक्सचेन्ज छ, कमेक्स हाउसदेखि लिएर न्युयोर्कमा जुन चाहिँ यो मर्कन्टाइल एक्सचेन्जहरू छ कमोडिटीसँग खेल्ने होइन, त्यो संसारको सबभन्दा ठुलो चाहिँ न्युयोर्कमा छ कमेक्स हाउस। त्यो कमेक्सले चाहिँ के गर्थ्यो भने उनीहरूको भल्टमा 1 लाख औँस चाहिँ सुन छ सपोज होइन भनेदेखि त्यहाँ ट्रेडिङ हुँदाखेरि त करोडौँ औँसको ट्रेडिङ हुन्छ। अनि त्यो ट्रेडिङ गर्ने जुन मान्छेहरू हुन्छ उनीहरूले त्यो फिजिकल गोल्ड त लिँदैन होइन, उनीहरूले त खालि त्यो प्रफिट र लसलाई मात्रै सेयरिङ गर्यो, कन्ट्र्याक्ट पैसामा हिसाब गर्यो, त्यसलाई सेटल गर्यो, नाफा आयो नाफा लियो, घाटा भयो घाटा लियो, त्यसरी चाहिँ सेटल भएर गइराखेको थियो।
गर्दैन। हो, मनीमा हिसाब गर्यो, छ भन्ने मानेर गर्ने त हो।
करोडौँ औँसको डिल हुन्थ्यो, तर भल्टमा त लाख औँस मात्रै छ, 1 लाख औँस मात्रै छ। भनेपछि त्यसको लेभरेज छ नि, जुन लेभरेजको हिसाबले व्यापार भइरहेको थियो त्यो लेभरेजमा हिजोसम्म फिजिकल डेलिभरीको त्यसमा प्रब्लम थिएन, कसैले डिमान्ड गर्दैन थियो।
थिएन।
तर अब जब सबैले चाहिँ फिजिकल गोल्ड नै चाहिने चाहिँ माग गर्न थालेपछि त कमेक्स हाउस पनि फेल भयो। उसले चाहिँ 6 महिनापछि डेलिभरी दिन्छु भन्छ। अस्ति चाहिँ जुन डिलहरू भएको थियो होइन, त्यो अंशहरू चाहिँ डेलिभरी दिनु माग्दाखेरि उनीहरूले दिन नसकेको अवस्था छ। भनेपछि यसले मार्केटमा के भयो भने हावक सिर्जना भयो। अब चाहिँ सुन चाहिँ होइन, अब not only सुन, सुनको साथमा चाँदी पनि छ अहिले, मेटल चाहिँ इन्डस्ट्रियल मेटलको रूपमा होइन, त्यो कमोडिटीमै त्यो पनि कारोबार भइरहेको त्यो चाहिँ भाउलाई एकदम त्यही व्यापारको कमोडिटी एक्सचेन्जको एउटा चाहिँ के भने पेपरमा मात्रै नाफा घाटा गराएर त्यो रेटलाई चाहिँ त्यो वास्तविक रेट आउनबाट चाहिँ रोकेर सप्रेस गरेर राखिराखेको पनि अवस्था थियो कि त्यो सबै चाहिँ अब अहिले आएर चाहिँ त्यो बर्स्ट भयो होइन।
भइरहेको छ। अब देखाउनु पर्ने भयो,
अब रियलमा देखाउनु पर्ने भयो, अब त्यो कागजले मात्रै देखाएर भएन होइन।
भएन।
त्यस कारणले गर्दाखेरि अब अहिलेको सिनारियोमा यो सबै कारणहरू, एउटा युद्ध पनि भयो, व्यापार युद्ध पनि भयो, ट्यारिफको कुराहरू भयो होइन, अब जुन व्यापारको अन्यलताको कुराहरू त आफ्नो ठाउँमा छ, करेन्सीको चाहिँ डिभ्यालुएसनको कुराहरू आयो, अनि सबै यो वर्ल्डको इकोनोमीमा भएको जुन उथलपुथलहरू छ त्यसको सबै प्रतिबिम्ब चाहिँ अहिले यो सुनमा आएर देखिएको हो। त्यसले गर्दाखेरि अब यो जुन किसिमको अहिलेको सिनारियो छ नि, अब यो सिनारियोमा अब हिजो भर्खरै भनौँ न, हिजो भर्खरै अब तपाईँको जुन इजरायल र हमासको बिचमा एउटा पिस ट्रिटी भयो होइन, उनीहरूको चाहिँ यो बन्धकहरू पनि फिर्ता दिने, त्यो जुन जग्गा कब्जा गरेको त्यो सबै मिलाउने, यताउता पिसको हिसाबले अगाडि जाने भन्ने खालको कुरा सम्धि भयो।
भयो,
त्यो भएको आधारमा आज फेरि त्यसको चाहिँ 4500 200 रुपियाँ सुनमा आज चाहिँ भाउ घटेको छ।
घटेछ।
त्यो किनभने त्यो पिस भयो, अब वारहरू कम हुन्छ, अलिकति शान्ति हुन्छ विश्वमा भनेपछि त्यो जुन चाहिँ डिमान्ड छ नि सुनको त्यो स्लाइटली कम भएर गयो। तर चाँदी फेरि कम भएको छैन, चाँदी चाहिँ अझै बढ्दैछ। किनभने चाँदीमा पनि फेरि त्यही छ कि त्यो मैले जुन त्यो सुनको त्यो मर्कन्टाइलको चाहिँ जुन किसिमको कुरा भइरहेको थियो नि कमोडिटीको, त्यही कमोडिटीको हिसाब चाहिँ अहिले बजारमा सुन पनि छैन, मेटल होइन फिजिकलमा, अनि चाँदी पनि छैन। अब यसको प्रभाव चाहिँ जति चाहिँ अब बढ्दै जान्छ। अब हिजो त के भयो भने $1000बाट $2000सम्म पुग्दाखेरि मान्छेले सुन किन्ने, त्यो लगानी गर्ने अथवा त्यसबाट नाफा आउँछ भन्ने किसिमको मेन्टालिटी नै थिएन। अब जब यसको भ्यालु बढ्दै गयो होइन, यसको भाउ दिनदिनै बढ्दै गयो, नदेखेको मान्छेले पनि ए सुनमा लगानी गर्नुपर्ने रहेछ नि, अरू क्षेत्रभन्दा त यसले धेरै राम्रो रिटर्न दिइरहेछ होइन, अरू अरू चिजमा लगानी गर्नुभन्दा सुनमा लगानी गर्नुपर्ने रहेछ भनेर सुनमा आकर्षण बढ्यो क्या तपाईँको। त्यसले गरेर चाहिँ अब के भयो भने झन् चाहिँ मान्छेको लाइन लाग्यो सुन किन्नको लागि होइन, लगानी नगर्नेले पनि लगानी गर्न भनेर आयो। अब भनेपछि यसले फेरि प्राइसलाई अझै चाहिँ माथि लिएर जाने सम्भावना छ होइन। अब यसको लागि मैले तपाईँलाई एउटा सानो उदाहरण अर्को के पनि दिन्छु भने, साधारणतया हाम्रो संसारमा चाहिँ तिन किसिमको चाहिँ वेल्थहरू छ क्या। एउटा चाहिँ डिजिटल वेल्थ, अहिले चाहिँ लेटेस्टमा क्रिप्टो करेन्सीहरू, त्यसलाई डिजिटल मनी, डिजिटल करेन्सीको रूपमा चाहिँ लिन्छ होइन। अर्को भनेको चाहिँ फिजिकल वेल्थमा तपाईँको यो कमोडिटीहरू जुन छ, सुन, चाँदी, प्लेटिनम होइन लगायत विभिन्न चाहिँ मेटलहरू, कमोडिटीहरूमा पेट्रोल, ओइल, तेलदेखि लिएर विभिन्न किसिमको सामानहरू चाहिँ हाम्रो फिजिकल वेल्थमा आयो करेन्सीको रूपमा होइन। अनि अर्को चाहिँ फेरि पेपर वेल्थ हुन्छ। पेपर वेल्थ भनेको करेन्सीहरू, विभिन्न देशको करेन्सी जुन चाहिँ कागज छ त्यो पनि एउटा चाहिँ वेल्थ हो होइन, नगद।
करेन्सी
त्यो नगदको मा जब मान्छेको विश्वास घट्दै जान्छ नि, अहिले भएको त त्यही हो नि, डलरको भ्यालु झन् झन् कम हुँदै गयो, डलरको करेन्सीको भ्यालु चाहिँ कम भएर गयो, फिजिकलको बढ्दै गयो।
त्यही हो।
अब क्रिप्टोको म तपाईँलाई एउटा उदाहरण दिन्छु। आजभन्दा 4-5 वर्ष 6 वर्ष अगाडि बिटकोइनको चाहिँ मूल्य $2000 $3000को रेन्जमा थियो होइन। अब अहिले तपाईँ 1,25,000भन्दा माथि छ बिटकोइनको भाउ। त्यो किन अमेरिकाले नै सबै चलखेल गरेर बढाइराखेको छ। अहिले बिटकोइन चाहिँ राख्नुपर्छ, संसारकै रिजर्भ चाहिँ बिटकोइनको रिजर्भ भनेको अमेरिका हो भनेर चाहिँ ट्रम्पले एनाउन्स गरेर अहिले क्रिप्टोमा बढी जोड दिइराखेको छ।
हो
त्यो 2000को सामान जुन चाहिँ कुनै पनि बेला क्र्यास पनि हुनसक्छ, तपाईँको सम्पत्ति रातारात तपाईँको आज बेलुकासम्म सुत्दाखेरिसम्म भएको भोलि बिहान उठ्दा नहुन पनि सक्छ। त्यस्तो खालको अब कसैले ह्याक गरिदेला, कसैले त्यो फाइलै करप्ट गरिदेला, कसैले के गरिदेला, सफ्टवेयरै के के हुन्छ होइन, त्यो क्र्यास हुन सक्ने सम्भावना भएको सम्पत्तिको मूल्य 2000बाट 1,25,000 डलरसम्म पुग्न सक्छ भने यो फिजिकलको चाहिँ अब 1000को 2000बाट 4000 त भर्खर हुँदैछ कि, जस्ट इमेजिन।
हो। भनेपछि यसको युग सुरु भयो भन्न मान्ने रहेछ।
अब सुरु भयो। त्यस कारणले यसको चाहिँ अब जुन विश्लेषकहरू छन् विभिन्न चाहिँ जुन छ, उनीहरूले त यसको भ्यालु 1 लाख डलरभन्दा माथि जान सक्छ भनेर पनि भन्छन् होइन। कसैले 10,000 त अहिले तुरन्तै अब यो 26 2026 27 भित्रै $10,000 नाग्छ यसको भनेर पनि भन्छन् होइन। फेरि कुनै कुनै अब त्यस्तै रिसर्चरहरूले के भन्छ भने यो त आदि मोलमा झर्छ भनेर पनि भन्छन्। सबैको आफ्नो आफ्नो त्यसमा चाहिँ अनुमान र आधारहरू चाहिँ छन् होइन। अब हामीले पनि ठ्याक्कै यस्तै हुन्छ भनेर भन्न सक्ने अवस्था छैन, तर जुन आधारहरू हामी बजारमा हेर्छौँ होइन, विश्वको परिवेशहरू यसो हेर्दाखेरि घट्ने सम्भावना कम छ, बढ्ने सम्भावना धेरै छ। किनभने जब सर्टेज हुन्छ नि होइन, सामानको सर्टेज भइसकेपछि त्यसको चाहिँ मूल्य बढ्छै बढ्छ। यो इकोनोमिक्सको सिद्धान्त हो होइन। जब डिमान्ड बढ्छ मूल्य बढ्छ, डिमान्ड घट्यो अथवा चाहिँ सप्लाई बढ्यो भनेदेखि मूल्य घट्छ होइन। अब अहिलेको सिचुएसन चाहिँ यो हो। अब नेपालको कन्टेक्स्टमा पनि कुरा गरौँ होइन, अन्तर्राष्ट्रिय सिनारियो यो भयो।
हो हो।
अब नेपालको सिनारियोमा के छ भने अब हामी नेपालीहरूको लगानी गर्ने क्षेत्र चाहिँ एकदम सीमित छ हेर्नुहोस् है। अब यहाँ हामीले चाहिँ जग्गा जमिनमा लगानी गर्न पायो, सेयर मार्केटमा लगानी गर्न पायो, तपाईँ ब्याङ्कमा एफडीहरू राख्न पायो, अब बचतहरू विभिन्न ठाउँमा राख्न पायो, लगानी गर्दाखेरि आफ्नो उद्योग व्यापार व्यवसायको रूपमा लगानी गर्न पायो, घोडागाडी होइन विभिन्न आफ्नो चाहिँ आवश्यकताको सामानहरू गर्न पायो। तर सुनमा लगानी गर्छु भन्दाखेरि हाम्रो नेपाल सरकारको चाहिँ जुन अहिलेको वर्तमान चाहिँ नीतिहरू छ नि, त्यो लगानी मैत्री छैन सुनमा।
सुनमा लगानी गर्नलाई चाहिँ अप्ठ्यारो छ।
सुनको लागि लगानी मैत्री छैन। अब गहनाको रूपमा हामीले सुन किन्न सकियो होइन, तर तपाईँले चाहिँ अब म सुनमा पनि केही लगानी गरौँ न होइन, सारा संसारले सुनमा लगानी गरेर कमाइराखेको छ। यही 2025कै वर्षमा 50% भन्दा बढीको इन्क्रिज भइसक्यो सुनको भाउ। तपाईँले अरू क्षेत्रमा 50%को इन्क्रिज एक वर्षमा पाउनुहुन्छ र इन्क्रिमेन्ट छैन नि होइन। 10% अहिले त ब्याङ्कमा ब्याजमा राख्यो भने 6% पाउन पनि गाह्रो छ। भनेपछि यो स्थितिमा हामीले चाहिँ यो सुनको लगानी गर्ने जुन सेक्टर, एउटा जुन एसेट क्लास छ नि, त्यो एसेट क्लासलाई चाहिँ सरकारले चाँडोभन्दा चाँडो खुला गर्नुपर्छ। नेपालीहरूले पनि सुनमा लगानी, तपाईँसँग 1000 रुपियाँ छ, म 1000 रुपियाँको मात्रै पनि सुन किन्छु भन्दाखेरि उसले चाहिँ त्यो ज्याला जर्ती तिरेर किन्ने सुन मात्रै होइन कि, लगानी त्यो गोल्डको इटिएफहरू हुन्छ होइन, गोल्डको बन्ड्सहरू हुन्छ, गोल्डको डिपोजिट्सहरू हुन्छ, त्यसमा विभिन्न स्किमहरू सरकारले निकाल्छ जुन राष्ट्र ब्याङ्कको मातहतमा रहेर ब्याङ्कहरूले अथवा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले निकाल्छन्, गर्छन्। इन्डियामा छ त्यो चलन। तर हाम्रो नेपालमा चाहिँ यो अहिलेसम्म चाहिँ सरकारले कस्तो विचार गरेको छ भने सुन भनेपछि तस्करी, सुन भनेपछि ठगी, सुन भनेपछि कालोबजारी होइन? सुन भनेपछि यो चाहिँ एकदमै यो छुनै नहुने वस्तु। यो जस्तै अहिले एयरपोर्टतिर तपाईँ जानुभयो भने विदेशबाट आउने मान्छेहरूलाई त यसरी चेक गर्छ, त्यो डिमेटेरियलाइज गरेर छ नि, तपाईँको घडीदेखि बेल्टदेखि सबै त्यो फुकाल्न लगाएर तपाईँको त्यो चाहिँ लाइन लगाएर चाहिँ त्यो मेटल चाहिँ के छ भन्ने कुरा चाहिँ त्यहाँ चेक गर्ने खालको अवस्था छ। जस्तो कि हामीले आतङ्कवादीले बम गोली बारुद बोकेर आउँछ नि, त्यस्तो पो बोकेर आएको हो कि जस्तो गरेर चेकिङ भइरहेछ।
विदेशबाट कमाएर आउनेले काँचो सुन बोक्न पाउँदैन।
पाउँदैन भनेपछि यो चाहिँ जुन सरकारको पोलिसीहरू छ नि, यो चाहिँ नेपालीहरूको लागि दुर्भाग्य हो, होइन? सारा संसार चाहिँ धनी हुने बाटोमा अगाडि जान पाउने, होइन? अब नेपालीहरूले सुनमा लगानी गर्छु भन्दाखेरि सुनमा लगानी नै गर्नु नपाउने, त्यो क्षेत्रलाई ताला लगाएर राखेर त न सरकारलाई राजस्व आउँछ, सुनमा त राजस्व आउँछ नि त। तपाईँले इटिएफमा लगानी गर्नुहोस्, त्यसले उसलाई सिजिटीदेखि लिएर धेरै किसिमको चाहिँ सरकारलाई कर त यति आउँछ कि सरकारले देखेकै छैन त्यो कुरा। क्यापिटल गेनको हो, जसरी हामी सेयर मार्केटमा सेयर किनेर बेच्दाखेरि चाहिँ क्यापिटल गेन ट्याक्स तिरेर चाहिँ हामी सेयर बेच्छौँ नि त, होइन? नाफामा त ट्याक्स तिर्छौँ। भनेपछि भोलि त त्यो जुन गोल्ड इटिएफ किनेका छौँ भने त्यसमा भएको नाफामा सरकारले ट्याक्स लिन्छु भन्दाखेरि नपाउने भन्ने कुरा हुन्छ र त्यो त डेफिनेटली सबै जनताले खुसी खुसी तिर्छ नि,
पुँजीगत लाभ करै लिन्छु भन्दा पनि पाउँछ नि, होइन?
पायो नि।
किनेको मूल्य र बेचेको मूल्य बिचको अन्तरमा भएको लाभमा।
भनेपछि यो एउटा नयाँ विन्डो, एउटा चाहिँ हाम्रो व्यापार अथवा चाहिँ एउटा लगानी गर्ने नेपालीहरूकै लागि पनि एउटा नयाँ विन्डो खुल्छ, होइन? जुन चाहिँ धेरै अगाडिदेखि हामीले लबिङ गरिरहेको, यो खोल्नुपर्छ, होइन? नेपालको समृद्धिको लागि हामीले चाहिँ उद्योगमा आफ्नो लगानीमा गर्ने चाहिँ वातावरण प्रमोट गर्ने वातावरण नभएसम्म देशको विकास हुँदैन, होइन? अब तपाईँसँग अब ल सपोज भनौँ न, तपाईँले बचत गरिराख्नु भएको छ 1 लाख रुपियाँ, तपाईँको छोराछोरी होला 2 वर्ष 5 वर्ष 10 वर्षपछि बिहा गर्नुपर्ने, म 1 लाख रुपियाँको सुन किनेर राखौँ भनेर नपाउने। जबकि तपाईँको 10 वर्षपछि छोराको बिहा गर्नुपर्ने होला, 15 वर्षपछि छोरीको बिहा गर्नुपर्ने होला। छोराछोरीको बिहा गर्दाखेरि त्यति बेला सुनको भाउ 5 लाख पुग्छ कि के हो कसो हो, मैले अहिले मेरो बचतबाट म आधा तोला 1 तोला सुन किनेर राख्छु भन्दाखेरि तपाईँले किन्न पाउने कि नपाउने? त्यो बचतलाई चाहिँ सुनमा कन्भर्ट गरेर राख्न पाउने कि नपाउने भनेको के? हाम्रो त धर्म संस्कृति यही हो, होइन? भनेपछि धर्मले पनि दिएको, हाम्रो चाहिँ संस्कृतिले पनि दिएको, सामाजिक रीतिथिति हाम्रो यस्तै छ। सुनमै चाहिँ हाम्रो नभएको जन्मदेखि मृत्युसम्म चाहिन्छ। भनेपछि अहिले यो क्षेत्रलाई सरकारले जुन नजरले खालि तस्करीको होइन, यसलाई कन्ट्रोल गर्नुपर्छ, यो विलासिता हो, यो चाहिँ अनुत्पादक हो भन्ने जुन चाहिँ सोचाइ छ नि, त्यो एकदमै गलत छ। अहिलेको समयमा त जुन क्षेत्रले चाहिँ तपाईँलाई रिटर्न दिन्छ, होइन, जुन क्षेत्रले तपाईँलाई चाहिँ रिटर्न दिन्छ, रेभेन्यू दिन्छ, रोजगारी दिन्छ, त्यो क्षेत्र कसरी अनुत्पादक हुन्छ भनेको के? सरकारको हेर्ने नजरै फरक छ, होइन? अब यो तपाईँले मैले भने नि, करोडौँ होइन अरबौँको राजस्व उठ्छ, अरबौँको, होइन, सरकारले पाउँछ त्यो राजस्व।
आजको दिनमा गोल्ड खोल्ने हो भने यहाँ जग्गाको कारोबार भन्दा बढी सुनको कारोबार हुन सक्ला, होइन?
हुन्छ नि डेफिनेटली। सारा संसारमा तपाईँको लगानीकर्ताहरूले आफ्नो पोर्टफोलियोको 10 to 20% चाहिँ इन्भेस्टमेन्ट चाहिँ गोल्डको अथवा गोल्डसँगै सम्बन्धित रिलेटेड चाहिँ कमोडिटीमा चाहिँ जुन यो मेटल्सहरूमा चाहिँ लगानी गर भनेकै छ। वा इभन वारेन बफेटदेखि लिएर चाहिँ जुन किसिमको चाहिँ यो विभिन्न लगानी गर्ने चाहिँ जुन फर्म्सहरू छन्, होइन, मर्निङ स्टारदेखि लिएर विभिन्न हामी चाहिँ तिनीहरूको रिपोर्टहरू हेर्छौँ, उनीहरूले त्यही गराउँछन् उनीहरूको क्लाइन्टहरूलाई, होइन? उनीहरूको पोर्टफोलियो 100% सेयर मार्केटमा स्टकमा राख भनेर भन्दैन उनीहरूले। त्यसको विभिन्न चाहिँ त्यो पाइ बनाएर चार्ट बनाएर त्यसको टुक्रा टुक्रा 10%, 15%, 15%, 15%, 20% त्यसरी त्यसलाई चाहिँ त्यो डाइभर्सिफिकेसनको चाहिँ आइडिया लगाएर त्यो लगानीलाई अप्टिमम रिटर्न आउने हिसाबले र लगानी पनि सुरक्षित हुने हिसाबले लगानी गराउँछन्, होइन?
त्यो रिस्कको पनि के अरे डाइभर्सिफिकेसन होला, होइन?
त्यो गरेको बापत चार्ज लिन्छन् उनीहरूले, होइन? त्यो हिसाबले यस्तै किसिमको यहाँ पनि इन्भेस्टमेन्ट कम्पनीहरू त नभएको होइन नि, थुप्रै छ, म्यानेजमेन्ट त गरिरहेको छ त, होइन, लगानीको व्यवस्थापन त गरिरहेको छ, भइरहेको छ। तर सबै क्षेत्रमा लगानी गर्न पायो तर सुन चाँदीमा पाएन। त्यसलाई चाहिँ कन्ट्रोल मेकानिजममा राखेको छ सरकारले। अब भन्दाखेरि चाहिँ हाम्रो ओपन बोर्डर छ, यहाँबाट उता जान्छ या फेरि के हुन्छ, डिजिटल गोल्ड कसरी उता जान्छ? फिजिकल गोल्ड जान सक्ला, तर तपाईँले इटिएफमा राखेको पैसा त त्यो बाहिर जाने भन्ने कुरै छैन। स्मग्लिङ हुन्छ अथवा यसमा होइन दायाँ बायाँ गर्न सकेला भन्ने आउँछ, त्यो रिजर्भ ब्याङ्कमै बस्छ नि, अथवा कुनै कमर्सियल ब्याङ्कले नै राख्ला भल्टमा, त्यो भल्टमा राखेको उसमा चाहिँ उनीहरूले इटिएफ बनाएर इक्विटीमा बेच्ला त्यो, होइन, त्यो सर्टिफिकेट मात्रै बेच्ला।
घोषणा भएर आउँछ, काहीँ बस्छ र त्यसमै कारोबार हुन्छ। बस्छ।
भनेपछि त्यो जुन किसिमको एउटा लगानी गर्न चाहनेलाई बाटो त खोलिदिनु पऱ्यो नि। तर आजभन्दा 20 वर्ष जति अगाडि है, पहिला मलाई चाहिँ एस डेभलपमेन्ट ब्याङ्कको याद आउँछ। एस डेभलपमेन्ट ब्याङ्क भन्ने चाहिँ पहिला थियो नक्सालमा। त्यो एस डेभलप ब्याङ्कले चाहिँ गोल्ड इटिएफ चाहिँ इस्यु गरेको थियो, first time in Nepal history नै अहिलेसम्मको त्यही हो। त्यसपछि अरू कुनै पनि ब्याङ्कले गर्न पाएन है। अब त्यो पनि अब सायद 4-5 वर्ष मात्रै चल्यो होला, किनभने भाउ जुन छ ग्रेजुअली बढ्दै जान्छ, होइन, त्यो पनि म्यानेज गर्न गाह्रो चाहिँ गाह्रो छ। अब इन्डियन गभर्मेन्टले त कस्तोसम्म चाहिँ स्किम निकालेको छ भने आम जनताले यदि तपाईँसँग सुनको गहनाहरू छ, भने त्यो गहनालाई ब्याङ्कमा चाहिँ गोल्ड डिपोजिट गरेर त्यो डिपोजिटमा तपाईँले इन्ट्रेस्ट पनि पाउने, तपाईँको सुनको जुन भ्यालु छ त्यो भ्यालु अनुसारको सुनको भाउ बढ्यो भने त्यो सुन पनि तपाईँले पाउने, त्यसो स्किमहरू निकालेर आरबिआईले नै गरेको छ। त्यसको कपी गरेर हाम्रो चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कले पनि एकचोटि गोल्ड डिपोजिट गर्नको लागि ब्याङ्कहरूलाई सर्कुलेट पनि गरेको थियो, तर त्यो कार्यान्वयन चाहिँ भएन होइन। त्यसमा त्यो जुन टेक्निकल प्रब्लमहरू चाहिँ छ। अब ब्याङ्कले चाहिँ इम्पोर्ट गरेको सुन चाहिँ बेच्छ, तर लोकल मार्केटमा भएको सुनलाई पनि त्यसलाई एउटा चाहिँ विन्डोबाट त्यसलाई कसरी म्यानेज गर्ने होइन। जस्तो अब इन्डियामा मुथुट फाइनेन्स भन्ने एउटा कम्पनी छ, त्यो कम्पनीले प्योरली सोल्ली त्यसले सुनमा मात्रै काम गर्छ र आरबिआईमा भएको रिजर्भको लगभग 25% रिजर्भ जुन सुन छ नि आरबिआईसँग भएको सुन, त्यसको 25% सुन त उसले खेलाउँछ मुथुट फाइनेन्सले। भनेपछि त्यत्रो ठुलो लार्ज स्केलमा काम गर्न सक्ने संस्थाको रूपमा त्यो एउटा फाइनेन्स कम्पनी आएको छ इन्डियामा। भनेपछि नेपालमा पनि त्यस्तो सम्भावनाहरू धेरै छ। त्यसले देशलाई राजस्व पनि दिन्छ, रोजगारी पनि दिन्छ, अनि जुन आम उपभोक्ताहरू छ उनीहरूलाई लगानी गर्ने ठाउँ पनि दियो होइन, आफूलाई आवश्यक पऱ्यो भने बेच्ने ठाउँ पनि दियो, अनि सरकारलाई राजस्व पनि दियो। धेरै राम्रो, सबैले चाहिँ त्यसमा विन विन भएर त्यो चाहिँ एउटा कस्तो भने मोनिटाइजेसन हुन्छ कि जुन गोल्ड अथवा जुन रिजर्भ हामीसँग हरेक घरमा सुन छ नि होइन, हाम्रो नेपालीको धर्म संस्कृतिले दिएको सबैको घरमा केही न केही मात्रामा सुन हुन्छ, कसैसँग अलिक कम होला, कसैसँग अलिक बढी होला, तर सुन नभएको त घरै हुँदैन। भनेपछि त्यो भएको सुनलाई हामीले मोनिटाइज गरेर त्यसको चाहिँ जुन प्रोडक्टिभ राष्ट्रिय चाहिँ पुँजीमा गणना गरेर त्यसलाई चाहिँ चलन चल्तीमा ल्याउन सक्यो, उद्योग धन्दा व्यापार हरेक किसिममा त्यो लगानी गर्नको लागि फन्ड जुटाउनलाई प्रयोग गर्न सक्यो भने त्योभन्दा राम्रो अरू के छ? हामी विदेशबाट ऋण लिन जान्छ होइन, विदेशको ऋणहरू ल्याएर चाहिँ यहाँ कामहरू गराइरहेका छ, आफ्नै देशमा भएको स्रोतलाई किन परिचालन नगर्ने होइन? यो धेरै राम्रो कुरा हो।
सन्दुकमा बसेको सुनलाई होइन पैसामा कन्भर्जन गर्न सकिन्छ, लगानीमा कन्भर्जन गर्न सकिन्छ भने why not भन्ने तपाईँको कुरा।
त्यसलाई डेफिनेटली गर्न सकिन्छ। हो
सर अब मलाई एकदमै धेरै जान्न मन लागेको छ, अब यो तिहारको मुख छ होइन, अब यो इन्टरनेसनल सिनारियो भन्नुभयो, नेसनल सिनारियो भन्नुभयो तपाईँले होइन, तैपनि अब मान्छेहरू गहना नै हो हाम्रोमा त, अब लगानी भने पनि तपाईँ त्यसलाई अब सोखै मान्नुहुन्छ, विलासी नै मान्नुहुन्छ भने पनि गहना बाहेकको विकल्प हामीसँग छैन।
हो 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 छैन।
अब यो तिहारको टाइम छ होइन, अलिकति तिहारमा मान्छेले सुन जोड्न खोज्छ होइन, अलिकति केही गहना जोड्न खोज्छ, पैसा हुनेहरू त्यतातिर लालायित हुन्छन्, तर यही बेलामा सुनको मूल्य बढिराखेको छ। मार्केट चाहिँ के छ अनि के देख्नुहुन्छ सर, अब नेपाली मार्केट चाहिँ के हुन्छ?
अहिले अब नेपाली मार्केटमा मैले ठुलो सङ्कट देख्दैछु। सङ्कट किनभने जस्तो अब सानो सानो पसलहरू जुन छ, व्यवसायहरू धेरैजना, अब अहिले लगभग हाम्रो 25,000 भन्दा बढी व्यवसायहरू छ नेपालभरि सुनमा होइन। अब त्यो व्यवसायहरूको अधिकांशको के हुन्छ भने सानो सानो लगानी गरेर, अब यहाँ हामी कहाँ मल्टिमिलियनरहरूले व्यापार गरेको त होइन होइन, मल्टिमिलियनरहरू होइन, यो चाहिँ अर्डिनरी चाहिँ हामी साधारण मान्छेले चाहिँ व्यापार व्यवसाय लिमिटेड पुँजी हुन्छ, अनि त्यो लिमिटेड पुँजी राखेर आफ्नो चाहिँ व्यवसाय जुन सञ्चालन गरिराखेको छ, जब भाउ बढ्दै बढ्दै गएर अब यसरी चाहिँ हाम्रो पर्चेसिङ क्यापासिटीभन्दा बाहिर गयो सपोज होइन, अब 2,30,000, 2,38,000, 2,35,000 भनेपछि यो 2,35,000को भाउमा कतिजना मान्छेले सुन किन्न सक्छ त भने सुन किन्ने मान्छेहरू थोरै भएर जान्छ। अनि जब थोरै मान्छेले सुन किन्छ नि व्यापार घट्छ। व्यापार घटेपछि व्यापारको साथसाथमा त्यसको जुन टर्नओभर, त्यसमा जुन नाफा अथवा काम गर्दाखेरि जुन पैसा दुई पैसा पाउने कमाउने हो, कमाउने घट्दै जान्छ। अनि त्यसमा साथसाथमा जुन काम गर्ने कालीगरहरू छन् उनीहरूको रोजगारी पनि खतरामा पर्न जान्छ। अब हिजो 10वटा सामान बनाउँथ्यो, अब 5वटा मात्रै बनाउनु पर्ने होला, त्यो पनि पाउँछ कि पाउँदैन होइन, काम कम हुँदै जान्छ। भनेपछि रोजगारीमा समस्या आउँछ होइन, लगानीमा पनि समस्या आउँछ। व्यवसायहरूले रेन्ट तिर्नको लागि पनि अब एउटा हिसाबले भनौँ न क्यास फ्लो म्यानेज गर्नलाई पनि उनीहरूलाई धेरै ढौढौ हुन्छ, गाह्रो हुन्छ। अनि त्यसले गर्दाखेरि के हुन्छ भने जुन अब सानो तरिकाबाट पसल गरिराखेका व्यवसाय गरिरहेकाहरू पलायन हुनुपर्ने अवस्था आउँछ होइन। उहाँहरूले चाहिँ आफ्नो हिसाबले चाहिँ के भन्छ, नेपालमा होइन अब विदेशै जानुपर्छ, उपाय भएर यहाँ हामी सर्भाइभ हुन नसक्ने भयो, टिक्नै नसक्ने भयो भन्ने खालको वातावरण बन्छ। र मैले हेरिरहेको छु, तपाईँले यही एरियामा पनि हेर्नुभयो भने कतिवटा सुन पसलहरू अहिले उठेर गइसकेको छ, त्यो पसलहरू नयाँ नयाँ बन्दैछन्, के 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 नयाँ नयाँ अरू पसलहरू आउँदैछ, सुन पसल हटिसक्यो। भनेको मतलब यो काठमाडौँको मात्रै कुरा भएन, अरू जिल्लामा पनि लगभग यही केस छ। फेरि हाम्रो सरकारको नीति कस्तो भयो भने इन्डियामा 6% छ भन्छ, हाम्रो नेपालको 10% छ होइन। अब जिएसटीको कुरा नगरौँ, त्यहाँ अब नेपालमा विलासिताको कर पनि लगाइदिएछ, जबकि सुन भनेको विलासिताको सामानै होइन त्यो, यसमा विलासी लाग्नै हुँदैन होइन, तर विलासिताको रूपमा 2% कर पनि लगाइदियो। 12% नेपालमा छ, इन्डियामा 8% छ। भनेपछि 4%को चाहिँ फरक भनेको नेपाल अहिलेको हिसाबमा त 10,000 रुपियाँको हाराहारी गइसक्यो, 10-12 हजारको हिसाबमा गइसक्यो। अनि 11-12 हजार रुपियाँ सुन तपाईँ बोर्डर पारी सस्तो, बोर्डर वारी चाहिँ हामी नेपालमा हुँदाखेरि महँगो छ।
सस्तो छ।
अब इमेजिन गर्नुहोस् तस्करी कति बढ्ला। जब तस्करीले बजार त्यो उसले हुन्छ नि, त्यो भइसकेपछि लोकल मान्छे त टिक्नै सक्दैन क्या तपाईँको।
त्यो भनेको चाहिँ इन्डियाबाट नेपालमा सुन आउने जोखिम छ।
डेफिनेटली आउँछ। नेपाल त डम्पिङ साइट भइरहेको छ, अहिले पनि भइरहेको छ। इन्डियाबाट यति धेरै गहनाहरू ल्याएर चाहिँ यहाँ बिक्री भइरहेको छ। नेपालको कारिगरहरूले जुन बनाउँछौँ, जुन हामी काम गर्छौँ, त्यो काम गर्ने मान्छेहरूको हातमा त अहिले एकदम 25% 30% होइन, त्यति मात्रै मार्केट चाहिँ हाम्रो हातमा छ। लगभग 50%देखि भन्दा माथि 70% चाहिँ त्यो तस्करीको उसबाट चाहिँ ढाकिसक्यो बजार। भनेपछि अब यो नेपाल सरकारले यसलाई कहिले चाहिँ यो कुरालाई नीतिगत रूपमा सम्बोधन गर्ने, यो ढिला भइसक्यो होइन। अस्ति नै जब यो विलासिताको कर लगाउने बेलामा नै आन्दोलन भएको थियो होइन, 20-21 दिनसम्म हाम्रो दोकानहरू सबै बन्द गरेर व्यवसायहरू बाटोमा सडकमा उर्लेको थियो। र त्यो आन्दोलनकै क्रममा पनि त्यो वार्ता गर्ने क्रममा यो भन्सारको दरलाई चाहिँ हामी पुनरावलोकन गर्छौँ भनेर चाहिँ त्यो हामी चाहिँ सहमति गरेकै कुरा हो। तर त्यो भएको पनि अहिले लगभग 4 महिना भइसक्यो, साउन महिनामा भएको हो होइन। अब अहिले 4 महिनाको 3 महिना 4 महिना भइसक्यो, तर त्यसमा केही चाहिँ प्रगति भएको छैन। भनेपछि जबसम्म यो भन्सारमा यसको चाहिँ यो समायोजन हुँदैन होइन, अनि मूल्यको बढ्ने त अब इन्टरनेसनल कारणहरू भयो, त्यो हाम्रो नेपालले मात्रै गरेर हुने चिज होइन। तर नेपालले आफ्नो नीतिगत रूपमा गर्न सक्ने कुरालाई त ढिला गर्नै हुँदैन। यस्तो कुराहरू जति ढिला गर्यो नेपाल झन्झन घाटामा जान्छ, नेपालीहरू झन्झन चाहिँ काम चाहिँ छैन। अब चाहिँ यहाँ हुनुपर्ने रोजगारी सबै इन्डियातिर भइरहेको हुन्छ, त्यहाँ सस्तो छ होइन। अब यहाँ हाम्रो चलन फेरि कस्तो छ भने कुनै चिजहरू 10 रुपियाँ मात्रै भनौँ, चिनी नै भनौँ न, 10 रुपियाँ नेपालमा महँगो, इन्डियामा सस्तो भनेपछि त्यो बोर्डरको साइडको सहरको मान्छेहरू सबै इन्डिया गएर चिनी सिनीदेखि जुन जुन चाहिने सबै किनेर ल्याउँछन् होइन, किनभने त्यो सस्तो छ उता, त्यो खर्च आइहाल्छ भन्ने हिसाबले जान्छन् उता।
सेम सेम भयो।
अनि सुनमा त 10,000 12,000 रुपियाँ तोलामा फरक हुँदाखेरि त उनीहरूले त अब बिहाको गहना चाहिँ नेपालमा किन किन्छन् र, इन्डिया जान्छन्, त्यहाँदेखि खुइ खुइ किनेर ल्याउँछन्।
किन किन्ने होइन?
उनीहरूको घुम्ने खाने पिउने जाने आउने सबै खर्च त्यही
फेरि लुकाएर ल्याउनु के अरे अप्ठ्यारो चिज पनि भएन होइन, लाएर आउन मिल्यो।
ल्याएरै आउँछ नि, त्यो कुन ठुलो कुरा भएर होइन र।
त्यही त।
भनेको यो जुन किसिमको यो अहिलेको सिनारीमा सरकारको जुन नीति बनाउने पोलिसी मेकर्सहरू जुन हुनुहुन्छ उहाँहरूलाई त म विनम्र अनुरोध गर्छु, यो चाहिँ साह्रै चाहिँ ढिला भइसक्यो के। नेपालको इकोनोमीलाई हामीले बुस्ट गर्ने हो, समृद्ध गर्ने हो नेपाललाई होइन, नेपालमा भएको मान्छेहरूलाई धनी बनाउने हो भने यो विन्डोलाई चाँडोभन्दा चाँडो ओपन गर्नु पर्यो। पुँजी पलायन हुन्छ तपाईँको, यहाँको चाहिँ मान्छेले इन्डियामा गएर चाहिँ त्यहाँ गोल्ड इटिएफमा लगानी गर्न जान्छ, इन्डियामा छ त्यो सुविधा। अनि हामी यहाँ चाहिँ नहुँदाखेरि यहाँको मान्छेहरूले कहाँ गएर लगानी गर्ने? अनि तपाईँको यहाँको सबै क्यापिटल फ्लाइट हुन्छ, इन्डिया जान्छ अथवा कुनै अरू देशमा जाला अथवा कहीँ जाला होइन, नेपालमा राखिँदैन नि त, यहाँबाट रिटर्न नै पाउन सकिँदैन, कामै गर्न सकिँदैन भनेपछि त यसरी यो सुर्केनी लाएर चाहिँ घाँटी सासै फेर्न नसक्ने बनाएर त राख्न मिल्दैन जस्तो लाग्छ मलाई।
हजुर। अब दुईवटा प्रश्न मात्रै सर मेरो बाँकी चाहिँ।
हजुर,
अब मान्छेलाई कन्फ्युजन चाहिँ छ कि तपाईँको आफ्नो, अब तपाईँ यही व्यवसायमा हुनुहुन्छ होइन, मान्छेलाई यो बेलामा सुन किन्ने कि नकिन्ने, तपाईँको सुझाव चाहिँ के हुन्छ?
अब यो आवश्यकतामा भर पर्छ। म चाहिँ यसलाई फोमो इफेक्ट भनेर भन्छु होइन। साइकोलोजी, हाम्रो ह्युमन साइकोलोजी कस्तो हुँदो रहेछ भने जब भाउ बढ्दै जान्छ मान्छेलाई लोभ हुन्छ कि होइन, अब जब भाउ घट्न थाल्छ डर हुन्छ फेरि, त्यो फियर एन्ड चाहिँ त्यो जुन ग्रिडको चाहिँ जुन यो इमोसन छ त्यो इमोसनले मान्छेको चाहिँ मेन्टालिटी ड्राइभ गरिराखेको हुन्छ। मैले तपाईँलाई एउटा कुरा भन्छु, अस्ति चाहिँ 1,75,000 80,000 70,000को रेन्जमा सुन हुँदाखेरि हामी कहाँ व्यापारै छैन सुन किन्ने मान्छे। अब अहिले 2 लाखबाट नागेर पनि 25, 30, 35,000 38,000 भयो। सबैलाई सुन चाहिएको छ, सुन खोज्न आउँछन् होइन। भनेपछि यो जुन यो साइकोलोजी छ नि त्यो बडा बुझ्न गाह्रो छ। अब किन्ने कि नकिन्ने भन्ने कुरा त अब स्वतन्त्र रूपमा आफैले विचार गर्ने कुरा। तर म चाहिँ के भन्छु भने जब जब सबभन्दा टुप्पोमा पुग्छ नि त्यो किन्ने बेला होइन। सबभन्दा महँगोमा भएको बेलामा मान्छेले किन्यो भने जब केही त्यसको पुल ब्याक भयो, भाउ तल आयो भनेदेखि त मान्छे त रुनुपर्ने, नरुनु नहाँस्नुहुन्छ।
फेरि त्यो इन्भेस्टमेन्ट चाहिँ कति लामो समयका लागि आफूले गर्न चाहेको हो भन्ने कुराले पनि फरक पर्ला होइन?
हो हो हो, त्यो अब व्यक्ति पछि चाहिँ फरक हुन्छ। अब जस्तो मेरो अब छोराको छोरीको बिहा 10 वर्षपछि गर्नु छ, म अहिले म भएको बचत चाहिँ म राख्छु होइन, त्यो चाहे घटोस् चाहे बढोस् मलाई केही फरक पर्दैन भने चाहिँ उसले किनेर राखे भयो होइन। अब होइन म चाहिँ यसमा नाफा आउँछ, म नाफा लिएर चाहिँ त्यो नाफा खान्छु, 2 हप्ता 1 महिनामा म नाफा खान्छु भनेर गर्ने हो भने 1 महिनामा चाहिँ बढ्छ नै भन्ने ग्यारेन्टी त छैन नि त।
मानव 2 हप्तापछि नै बेच्छु भनेर गर्नु छ भने त्यो भएन, छैन। ओके।
जस्तो आजै तपाईँले 4,200 रुपियाँ भाउ घटेको छ हिजोको भन्दा, भनेपछि यो चाहिँ सर्टेन चिज वर्षै वर्ष मात्रै होइन, मार्केट हो, अप एन्ड डाउन भइरहेको हुन्छ।
ओके।
तर मान्छेले त्यो बुझ्दैन क्या तपाईँको, जब सस्तो छ किन्दैन क्या। त्यो ह्युमन साइकोलोजी मैले अघि त्यो
हाम्रो सेयर बजारमा पनि त्यस्तै छ नि, अलि माथि पिक पिक गएपछि मान्छे धेरै किन्न पुगिरहेको हुन्छन् नि होइन?
सेयर मार्केट पनि अलमोस्ट त्यस्तै हो, हरियो हरियो भएर माथि टपमा पुगेको बेलामा किन्छ, अनि सस्तो भएर तल त भाउ तल आएपछि अनि टाउकोमा हात राखेर रुन्छ, अब के गर्ने मैले त यस्तो फसेँ मेरो पैसा भनेर। अब त्यो त्यस्तो खालको हुन्छ। यो मार्केटको मैले वेल्थको कुराहरू गरिरहेको होइन, त्यो सेयर मार्केट अब एउटा पेपर अब अहिले त डिजिटल रूपमा गइसक्यो, डिजिटलको वेल्थको रूपमा हेर्नु पऱ्यो। सुन पनि वेल्थै हो होइन। त्यो एसेट क्लासमा चाहिँ विभिन्न इन्भेस्टमेन्ट भेहिकल्सहरू हुन्छ क्या तपाईँको।
होइन। तपाईँले अब कुनैमा 2% फाइदा भइरहेको हुन्छ, कुनैमा 4% फाइदा भइरहेको हुन्छ, कुनैमा 10% भइरहेको होला, कुनैमा 15, कुनैमा 20 होइन। अब इन्भेस्टरको चाहना के हुन्छ भने सकेसम्म बढी उसको रिटर्न चाहिँ आफ्नो इन्भेस्टमेन्टबाट ल्याउँ भन्ने खालको लगानीकर्ताको उद्देश्य हो होइन। उसले त्यो सोध्छ, डेफिनेटली सोच्नु पनि पर्छ। तर त्यो सोच्दाखेरि हामीले 18-20 वर्षको यो जुन ट्रेन्डलाई हामीले एनालाइसिस गरेर हेर्ने हो भने सुनले हरेक वर्ष 16देखि 18%को चाहिँ रिटर्न दिएको छ कन्सिस्टेन्टली हरेक वर्ष औसतमा।
औसतमा कि त्यो औसतमा
कुनै बेला त अब जस्तो यही वर्ष 50% गइसक्यो होइन, यो 2025मा 50%को इन्क्रिमेन्ट भइसक्यो भनेपछि यो इन एन एभरेजमा हाम्रो 18% त तपाईँको आँखा चिम्लेर तपाईँको इन्क्रिमेन्ट भइरहेछ भने यसमा हामीले चाहिँ अब अरू जस्तो 2%, 4%, 6%को इन्भेस्टमेन्ट भेहिकल्सहरू जुन छ त्योभन्दा त this is much better चाहिँ इन्भेस्टमेन्ट भेहिकलको रूपमा यसलाई चाहिँ हामीले मान्नै पर्छ।
गइसक्यो।
संसारभरि यसले मान्यता पाएको छ, सेफ पनि छ होइन। त्यो चाहिँ अब कस्टडी पनि अब आफ्नै कस्टडीमा हुन्छ होइन।
अब एक वर्षको रिभ्यू गरेर हेर्दाखेरि जग्गा सेयरमा लगानी गर्नुभन्दा त सुनमा लगानी गर्दाखेरिको बेनिफिट टप नै रहेछ नि होइन?
कुनै कुनै बेला जग्गामा धेरै राम्रो थियो होइन, जुन बेला चाहिँ जग्गामा एकदम बुम भइरहेको थियो त्यो बेलामा चाहिँ जग्गामा राम्रो थियो। तर अहिलेको कन्डिसनमा हेर्ने हो भने अब त्यो बुममा बेलेको किनेको जग्गा चाहिँ अहिले बेच्नु पनि सकिरहेको अवस्था छैन, भाउ घटिरहेको अवस्था छ भने अब जग्गामा मात्रै लगायो, पोहोर साल पनि त्यही भयो, अहिले पनि त्यही भयो भने त 10%, 12% त त्यो त्यतिकै लस हो नि त्यो त होइन। त्यो हिसाबले पनि
तपाईँले अघि भन्नुभयो जस्तो लगानीलाई डाइभर्सिफिकेसन गर्न दिने हो मान्छेहरूलाई भने मान्छेले जग्गामा नि गर्ला, सेयरमा नि गर्ला, सुनमा पनि गर्ला, त्यो चोइस हुन्छ र त्यसले मान्छेलाई जोखिमबाट बाहिर पनि ल्याउँछ होइन?
त्यो चोइस भयो नि, चोइस भयो नि। यो चाहिँ मान्छेलाई जोखिमबाट पनि बाहिर ल्यायो, सरकारलाई राजस्व पनि ल्यायो हो। अहिले सरकारले चाहिँ
एकदमै राम्रो कुरा छ। अब अन्तिममा चाहिँ सरसँग मलाई एकदम धेरै जान्न मन चाहिँ आज मात्रै नेपाल राष्ट्र बैङ्कले यो हाम्रो नेपालमा यो सुन व्यवसायीहरूका लागि निर्धारण गरेको कोटा चाहिँ 20 किलोबाट 25 किलो निर्धारण गरेको छ। अब ब्याङ्कहरूले दैनिक 25 किलो चाहिँ सुन किनेर ल्याउन पाउने भए यसले चाहिँ बजारमा के इफेक्ट गर्छ अथवा यसले राम्रो नराम्रो के गर्छ सर?
हजुर, अब यसले अलिकति सप्लाईलाई इजी चाहिँ बनाउँछ। जस्तो 20 किलो हुँदाखेरि एउटा क्वान्टिटी आउँछ, 5 किलो डेफिनेटली त्यसले अलिकति होइन इजी बनाउँछ। तर म के भन्छु भने सुन जस्तो चिजलाई अब नेपालले अब जुन यो रेस्ट्रिक्टेडवाला चाहिँ जुन एउटा पदार्थ जस्तो हो यसलाई डिल गरिराखेको छ होइन, एउटा क्वान्टिटेटिभ चाहिँ यसलाई चाहिँ यो कोटा लगाएर रेस्ट्रिक्सन लगाइराखेको छ भनेपछि यो चाहिँ पर्मानेन्टली जानु हुँदैन। यो चाहिँ किनकि यो टेम्पोररी चाहिँ एउटा मेजरमेन्टको रूपमा अब 2066 सालमा नेपाल चाहिँ फेलियर स्टेटमा जान लागेको थियो होइन, डलरको चाहिँ जुन चाहिँ सञ्चित कम हुँदै गएर त्यो बेलामा चाहिँ अब सुनको इम्पोर्ट लगभग 40 अरबको भएको थियो होइन, 40 अरबको सुन इम्पोर्ट थियो, लगभग 42, 43, 44 अरब जतिको चाहिँ व्यापार घाटा थियो।
हो,
त्यसपछि सुनलाई चाहिँ हामीले आउट गरिदिनु 40 अरब त स्वाट्टै जान्छ, व्यापार घाटा त चाहिँ घाटा त कभर गरिहाल्छ नि भन्ने हिसाबले सुनमा त्यो बेलामा क्वान्टिटेटिभ इजी त्यो रेस्ट्रिक्सन लगाएको थियो। तर त्यो सर्ट टाइमको मात्रै हुनुपर्ने हो कि 6 महिनाको लागि भनेको थियो त्यो बेलामा। तर अहिले 15 वर्षभन्दा बढी भइसक्यो, 66 सालदेखि अहिले 82 साल होइन, 15-16 वर्ष भइसक्यो। तर 16 वर्षसम्म पनि त्यो रुललाई चाहिँ परिवर्तन नगरिकन यथास्थितिमा राखिराख्नुको कुनै औचित्य नै छैन। अर्को फेरि एउटा कुरा म तपाईँलाई भन्छु, आज चाहिँ 20 किलोबाट 25 किलो गरेको छ, कुनै बेलामा 5 किलो सुन पनि बिक्दैन। त्यो डिमान्ड त मार्केटमा हुनु पऱ्यो नि। मैले अहिले भने नि यो फोमो जुन इफेक्ट चाहिँ अहिले आइराखेको छ, त्यो इफेक्ट चाहिँ यदि चाहिँ दुई दिन भाउ घटोस् त किन्ने मान्छे हुँदैन फेरि बजारमा। तपाईँले 25 किलोको कोटा किन चाहियो, 5 किलो पनि इम्पोर्ट गर्नु पर्दैन, 10 किलो मात्रै इम्पोर्ट गरे पनि पुग्छ, 5 किलो 10 किलो होइन, एउटा लिमिटेड क्वान्टिटी मात्रै, त्यो इम्पोर्टै हुँदैन।
यसलाई फ्री मार्केटमा छोडिदिनु पर्यो भने
फ्री मार्केटमा छोड्नुपर्छ, किनभने मार्केटको जुन फेनोमेना छ नि त्यो भनेको सरकारले डिटेक्ट गरेर राख्ने कुरा होइन। विशेष गरेर चाहिँ यो जुन किसिमको बजारको डिमान्ड एन्ड सप्लाईको कुरा हुन्छ नि त्यो भनेको त हामी फ्री मार्केटको इकोनोमीमा चाहिँ छौँ होइन। हाम्रो सिद्धान्त त त्यही हो नि, फ्री मार्केटको इकोनोमीमा चाहिँ हामी चाहिँ बजार चलाउने भन्ने हो कि हामी चाहिँ यो कम्युनिस्टहरूको चाहिँ पुरै समाजवाद लागू भएको देशमा त अहिले पनि छैनौँ नि, उन्मुख मात्रै हो होइन र।
त्यो पनि भने मात्रै छौँ।
त्यो भन्या मात्रै छौँ, त्यो व्यवहारमा लागू गर्नु त गाह्रो छ। त्यस कारण यो सबै कुराहरू छ होइन। अब यसमा चाहिँ मैले विशेष गरेर पोलिसी मेकर्सहरूलाई भन्नुपर्छ होइन, नेपाल राष्ट्र बैङ्क, अब यो वाणिज्य तथा आपूर्ति उद्योग मन्त्रालय होइन, उहाँहरूले हो यसको चाहिँ सबै चाहिँ यो चाहिँ सेक्टर चाहिँ हेर्ने। र मैले चाहिँ विभिन्न चाहिँ फोरमहरूमा विभिन्न चाहिँ मिटिङ्सहरूमा मैले यही नै कुरा राख्छु कि नेपाललाई अब यो क्वान्टिटेटिभ रेस्ट्रिक्सनबाट फ्री गर्नुपर्छ र फ्री गरेर पनि ओभर चाहिँ इम्पोर्ट होला भन्ने जुन सरकारको डर छ नि, डलर जति सबै सुन बनेर आउँछ अनि राष्ट्र ब्याङ्कको चाहिँ डलरले नभ्याउने हुन्छ भन्ने जुन डर छ त्यो हुँदैन। किनभने 2,35,000को भाउमा सुन किन्न सक्ने नेपालीहरू कति छन् र? अहिले त फोमो भनेर भने नि त्यो भोलि चाहिँ नपाउने हो कि अझ बढ्ने हो कि भन्ने डरले पो किन्न दौडेको त होइन। दुई दिन भाउ घट्यो भनेदेखि त ए पख पख अलि चाहिँ यो 2 लाखमा आओस् अनि किनौँला भनेर मान्छे कुरेर बस्छन्।
सबैले त्यो बढी भएको सुनमा त किन्न जाँदैन नि भाउ, होइन? त्यस कारणले गर्दाखेरि यसलाई अलिकति सरकारले चाहिँ मनन गरेर मार्केटलाई खुल्लै गर्नुपर्छ, होइन? यो कोटाको या रेस्ट्रिक्सन लगाएर यस्तो किसिमको चाहिँ लिमिटेड यो क्वान्टिटीमा राख्ने नै होइन बजारलाई। यसले चाहिँ यो बजारको जुन विकास हुनुपर्ने हो, ग्रोथ हुनुपर्ने हो। अब यसमा चाहिँ हामीले नेपालको चाहिँ एकदम एक्सपोर्ट मार्केटमा नेपालको धेरै ठुलो सम्भावना छ, हेर्नुहोस् है। अब अस्ति यत्रो धेरै पानीहरू पऱ्यो होइन, खोलामा त सबै बाढी आएछ। त्यो बाढी आएको खोलाको किनार किनारमा अहिले मान्छेहरू त्यहाँ त्यो बालुवा चाल्न गएको होला सुन निकाल्नको लागि, त्यहाँ सबै सुनै सुन बग्छ हाम्रो खोलामा है। त्यही खोलाको किनारको साथसाथमा गयो भने त्यहाँ रत्न पत्थरहरू बगिरहेछ, करोडौँ रुपियाँको चाहिँ मोल भएको सामानहरू पानीमा बगेर गइरहेछ। सरकारले त्यसलाई उत्खनन गर्ने हो, त्यसको चाहिँ खानी पत्ता लगाउने हो, त्यसबाट चाहिँ निकाल्न सक्ने हाम्रो उत्पादन चाहिँ गर्ने हो, रत्नहरू, पत्थरहरू, सुनहरू, र त्यसलाई चाहिँ हाम्रो मेड इन नेपाल गरेर चाहिँ उत्पादन गरेर एक्सपोर्ट गर्न सक्ने हो भने एक्सपोर्ट गर्दाखेरि कन्टेनरमा इम्पोर्ट हुँदाखेरिको जुन सामानको हामी पेमेन्ट गर्नुपर्छ नि, व्यापार घाटा छ नेपाल, होइन? त्यसको पेमेन्ट गर्नलाई यत्रो सानो बट्टामा हामीले प्याक गरेको सामान यदि एक्सपोर्ट गऱ्यो भने त्यो एक्सपोर्ट गरेको यत्रो बट्टाले कन्टेनरमा आएको पैसा चाहिँ पेमेन्ट गर्नको लागि पैसा पुग्छ। त्यो हाई भ्यालु सामान चाहिँ हामी उत्पादन गर्छौँ भनेपछि त्यो नेपालको उत्पादन संसारभरि फेरि अहिले चाहिँ डिमान्ड पनि छ। 60 लाखभन्दा बढी नेपालीहरू अहिले एनआरएनको रूपमा संसारभरि चाहिँ फैलिएर बसेको छ, होइन? उनीहरूको चाहना त नेपाली लगाउँ भन्ने हुन्छ नि त। Not only Nepal, तपाईँको एभरेस्टको चाहिँ छेउछेउमा तल तल काला पत्थरतिरको चाहिँ ढुङ्गा छ नि, ढुङ्गा ल्याएर त्यो ढुङ्गालाई प्लेट बनाएर यस्तो डायलमा घडीमा डायल बनाएर चाहिँ त्यो बेच्दाखेरि थाउजन्ड्स अफ डलरमा त्यो घडी बेचिरहेछ। नेपालमै उत्पादन भएर बिक्रिरहेछ अमेरिकादेखि विभिन्न मार्केटमा। काला पत्थर, कालो एउटा ढुङ्गा राखेर, होइन? त्यो ढुङ्गा राखेर त्यति बेच्न सक्छ। तपाईँको रत्न पत्थरहरूको इमेजिन गर्नुहोस् त, त्यो बहुमूल्य पत्थरहरू करोडौँ रुपियाँमा बिक्छ, लाखौँ रुपियाँमा बिक्छ, होइन? त्यो सम्भावना छ। अब त्यसलाई सरकारले एक्सप्लोर गर्नु पऱ्यो, पोलिसी त्यस्तै बनाउनु पऱ्यो, प्रमोट गर्ने खालको नीति नियमहरू बनाउनु पऱ्यो, कन्ट्रोल गर्ने खालकोले हुँदैन।
हुन्छ सर, समय संवादका लागि धन्यवाद सर।
हस् हस्, धन्यवाद।